नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
खुसीको खबर, खुसीको खबर, गायनमा रुचि राख्नेहरूको लागि यो 2020 मा नेपालमा पहिलो पटक मैले लिएर आएको छु एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिक। अब चाहिँ तपाईले यो गोप्य ट्रिकको माध्यमबाट धमाकेदार गीत गाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईलाई पनि विभिन्न नेपाली गीत संगीत गाउन मनपर्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईले आफूलाई मनपर्ने गीतको ट्र्याकमा आफ्नो स्वरलाई रेकर्ड गर्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईले विभिन्न गीत संगीतको ट्र्याकमा आफ्नो भोइसलाई रेकर्ड गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यदि तपाईले पनि आफ्नो भोकललाई कसरी विभिन्न गीत संगीतको ट्र्याकमा रेकर्ड गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
GOOD space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु। आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला, किनकि तपाईले आफूलाई मनपर्ने कुनै पनि गीत संगीतको ट्र्याकमा आफ्नो भोइसलाई रेकर्ड गर्नको लागि तपाईले यहाँनिर केही सेटिङहरूलाई मिलाउनु पर्ने हुन्छ, तब मात्रै तपाईले आफूलाई मनपर्ने कुनै पनि गीत संगीतको ट्र्याकमा आफ्नो भोकललाई रेकर्ड गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र अब चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यता साइडमा तीन चोटि स्वाइप गर्नुहोला, 1 2 3 र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो क्रसको आइकनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ यो डिसमिस भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ सर्च बक्स रहेको छ। तपाईले यहाँनिर टच गरेर आफूलाई मनपर्ने गीत संगीतको नाम यहाँनिर सर्च गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर नेपाली सङ टाइप गरेर यहाँनिर सर्च गर्छु र त्यसपछि अब चाहिँ तपाईले जुन कुनै पनि गीत संगीत सर्च गर्नु भएको छ त्यो गीत संगीत यहाँनिर देखाउने छ। र अब चाहिँ तपाईले आफूले सर्च गरेको त्यो गीत संगीतको नाममाथि टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रेकर्ड भनेर लेखेको छ। तपाईले यहाँनिर टच गर्नुभन्दा पहिला आफ्नो मोबाइल फोनमा इयरफोन लगाउनु होला, तब मात्रै तपाईले आफ्नो भोइसलाई यो गीतको ट्र्याकमा रेकर्ड गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यो रेकर्डको अप्सनमा टच गरेर यहाँनिर गीत गाउन स्टार्ट गर्नुहोला र जब तपाईले यहाँनिर गीत गाएर भ्याउनुहुन्छ त्यसपछि तपाईले यो गीतलाई यहाँनिर रेकर्डिङलाई स्टप गर्नको लागि यहाँनिर माथिपट्टि रहेको यो डनको बटनमा एकचोटि टच गर्नुहोला र त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेभ अर्ली भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर दुईचोटि ब्याक गर्नुहोला, 1 2 र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा मान्छेको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ भर्खरै तपाईले जुन कुनै पनि गीतको ट्र्याकमा आफ्नो भोइसलाई रेकर्ड गर्नु भएको थियो तपाईको त्यो गीतको ट्र्याकको भोइस यहाँनिर सेभ भइसकेको छ। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफूलाई मनपर्ने कुनै पनि गीत संगीतको ट्र्याकमा आफ्नो भोइसलाई रेकर्ड गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।